यस बैठकको अध्यक्षता गरिदिनु हुनका लागि कार्यवाहक नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
यसैगरी प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडा अध्यक्षज्यूहरू र नगर कार्यपालिका सदस्यज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस दशौँ बैठकका प्रस्तावहरू प्रस्तुत गर्दै बैठकलाई अगाडि बढाइदिनु हुनका लागि नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कार्यपालिका बैठक दशौँ बैठकका मा उपस्थित प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, म अब यो आज दशौँ बैठकको लाई अगाडि बढाउन चाहन्छु। र यो हामीले आजको प्रस्ताव नम्बर 1 मा अघिल्लो बैठकमा हामीले निर्णय गरेका विषयवस्तुहरूमा म समीक्षा गर्न चाहन्छु। र हामीले यो निर्णय नम्बर 1 मा चाहिँ 17वटा निर्णयहरू चाहिँ गरेका थियौँ। त्यसमध्ये अहिले 9वटा निर्णयहरू कार्यान्वयन भइसकेको छ र 5वटा निर्णयहरू कार्यान्वयन भइरहेको र 3वटा निर्णयहरू कार्यान्वयन हुन बाँकी बेहोरा म यहाँ अनुरोध गर्न चाहन्छु। र हामीले दुई नम्बर निर्णयमा प्रस्तावमा हामीले नगरपालिकाको पूर्वाधार तथा सार्वजनिक सम्पत्तिको मर्मत सम्भार कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउन पेश गरिएको मर्मत सम्भार विशेष कोष सञ्चालन निर्देशिका 2074 प्रथम संशोधन मस्यौदा 2082 स्वीकृत गर्ने निर्णय गरिएको थियो। र त्यसरी नै निर्णय नम्बर 3 मा नगर क्षेत्रभित्र सामुदायिक कुकुरहरूको बढ्दो सङ्ख्यालाई नियन्त्रण गर्ने र जनस्वास्थ्यको जोखिम रेबिज रोग न्यूनीकरण गर्न तयार पारिएको कुकुर बन्ध्याकरण तथा रेबिज रोग नियन्त्रण कार्यक्रम कार्यान्वयन कार्यविधि 2082 मस्यौदा स्वीकृत गर्ने निर्णय गरिएको थियो। त्यसरी नै हामीले निर्णय नम्बर 3 मा नगर क्षेत्रभित्र सामुदायिक नम्बर 4 मा रहेछ, 1 2 3 4 पूर्वाधार ठिकै हो 4। नम्बर 4 मा सूर्योदय नगरपालिकाको चिया परीक्षण प्रवर्धन तथा अनुसन्धान केन्द्र सञ्चालन कार्यविधि 2080 को दफा 12 मा संशोधन गरी पेश गरिएको सूर्योदय नगरपालिकाको चिया परीक्षण प्रवर्धन तथा अनुसन्धान केन्द्र सञ्चालन तेस्रो संशोधन कार्यविधि मस्यौदा स्वीकृत गर्ने निर्णय गरिएको थियो। निर्णय नम्बर 5 मा नगरपालिकाभित्र खेलकुद क्षेत्रको विकास र प्रतिभा पहिचानका लागि आयोजना गरिने प्रतियोगिताहरूलाई व्यवस्थित बनाउन पेश गरिएको राष्ट्रपति रनिङ सिल तथा पालिका स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 मस्यौदा स्वीकृत गर्ने निर्णय गरिएको थियो। त्यसरी नै निर्णय नम्बर 6 मा वडा स्तरीय विषयगत समितिहरूले सम्पन्न गरेका बैठकका निर्णय वडा अध्यक्षज्यूहरूले कार्यालयका समक्ष जानकारी गराई पेश भएको प्रतिवेदनहरूमा उल्लेखित वडाका समस्या तथा आवश्यकताहरूलाई प्राथमिकरण गरी आगामी योजना तथा कार्यक्रममा समेट्दै लैजाने निर्णय गरिएको थियो। निर्णय नम्बर 7 मा सूर्योदय नगरपालिकाको आब 2082-83 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार नगर स्तरीय सेवा सञ्चालन तथा व्यवस्थापन समिति र वडा नम्बर 2 तथा 5 अन्तर्गत सञ्चालन हुने विभिन्न योजनाहरूको लागि विभिन्न साइजका पाइपहरू खरिद गर्नुपर्ने आवश्यकता रहेको र उल्लेखित खरिद कार्यहरूको प्रकृति एउटै रहेको हुनाले दिए बमोजिमको कार्यक्रमहरू एकीकृत रूपमा तयार गरिएको भनेर चाहिँ हामीले त्यो निर्णय गरेका थियौँ। निर्णय नम्बर 8 मा सूर्योदय नगरपालिका अन्तर्गत चालु आब 2082-83 को माघ 25 देखि 29 गतेसम्म सञ्चालन हुने एचपीभी खोप अभियान सञ्चालनको योजना तथा आवश्यक तयारीको विषयमा हामीले जानकारी गराइएको थियो।
निर्णय नम्बर 9 मा हामीले अब 2082-83 को पूर्ण खोप दिगोपन सुनिश्चितताका लागि 82/9/16 देखि 25 गतेसम्म सर्वेक्षणमा 15 महिना मुनिका 6 देखि 617 र 2 जना 6 देखि 17 र 6 देखि 59 महिना समूहका जम्मा 5 जना छुट बालिकाहरूलाई चाहिँ नि तपाईँको चाहिँ पुनर्व्यवस्थापन गर्ने भनेर निर्णय गरेका थियौँ। निर्णय नम्बर 10 मा सूर्योदय नगरपालिकाको चालु आवाको स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत सङ्घीय सशर्त अनुदानतर्फको छुर्पी प्रबन्धन कार्यक्रम अन्तर्गत छनौट कार्यक्रममा हामीले छनौट गरेका थियौँ। निर्णय नम्बर 11 मा सूर्योदय नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण बजारहरूको व्यवस्थित र प्रभावकारी व्यवस्थापन गर्नका लागि सूर्योदय नगरपालिकाको बजार व्यवस्थापन समिति गठन तथा परिचालन कार्यविधि 2080 लाई समय सापेक्ष र संशोधन र परिमार्जन गरी संशोधन मस्यौदा तयार गर्नका लागि नगरपालिकाबाट गठित विधायक समितिलाई जिम्मेवारी दिने निर्णय गरेका थियौँ र त्यो अगाडि बढिरहेको लाग्छ। मलाई अर्को कार्यपालिकाको बैठकमा आउनेछ भने मैले त्यो ठानेको छु। निर्णय नम्बर 12 मा हामीले सूर्योदय नगरपालिकाभित्रका पर्यटकीय स्थलहरूको प्रबन्धन, पूर्वाधार र विकास पर्यटकीय गतिविधिहरूलाई थप व्यवस्थित बनाउँदै नगरको आर्थिक विकास पुर्याउने उद्देश्यले सरकारवालाहरू र विज्ञहरूका समेत चाहिँ परामर्श गरी नगर स्तरीय पर्यटन विकास समिति गठनका लागि गठन सञ्चालन कार्यविधिको मस्यौदा तयार गर्न देहाबमोजिमको समिति भनेर हामीले एउटा समिति चाहिँ नि तपाईँको आर्थिक विकास समितिको संयोजकमा गठन गरिएको थियो। के हुँदैछ सर यो?
सर, यो सन्दर्भमा चाहिँ हाम्रो पूरक बैठक चाहिँ बसेको छैन। शाखासँग सृजन सरसँग मेरो पर्सनल कुराकानी भएर त्यो अनुसार को को बोलाउने आदि इत्यादिको विषयमा चाहिँ छलफल भएको छ। विशेष यो चुनावको कार्यक्रमले गर्दा नै हामीले त्यो कार्यक्रम समयमा गर्न सकेको छैनौँ। आगामी कार्यपालिकाको बैठकमा पेश हुनेछ सर।
हस्, त्यसरी नै निर्णय नम्बर 13 मा सूर्योदय नगरपालिका अन्तर्गत विभिन्न मितिमा विद्यालय समायोजन भएका थियो र त्यो विद्यालय चाहिँ समायोजन भएका विद्यालयहरूको अभिलेखीकरण गर्ने, संरक्षण गर्ने र जग्गाहरू चाहिँ तपाईँको अभिलेखीकरण गर्ने भनेर एउटा चाहिँ निर्णय गरेका थियौँ र त्यसमा चाहिँ कुन कुन विद्यालयहरू भनेर हामीले चाहिँ निर्णय गरेका छौँ। निर्णय नम्बर 14 मा सूर्योदय नगरपालिकाको मुख्य आय स्रोत तथा पहिचानको रूपमा रहेको चिया खेतीमा आबद्ध किसानहरूमा किसानहरूका वास्तविक समस्या र गुनासाहरूको आवश्यकताको यथार्थ र पहिचान गरी सोको उचित सम्बोधन गर्न आवश्यक देखिएकोले सो कार्यको नेतृत्व एवं समन्वय गर्न प्रमुख जिम्मेवारी आर्थिक विकास समिति संयोजकलाई तोक्ने र आफ्नो क्षेत्रभित्रका वास्तविक चिया किसानहरूको अवस्था बुझ्न र समस्या पहिचानमा सहजीकरण गर्न नगरपालिकाका सबै वडा कार्यहरूलाई जिम्मेवारी प्रदान गर्ने निर्णय गरिएको थियो। र यो के भयो ल?
यो सम्बन्धमा नि हिजो सबै पत्रचारहरू यसको जिम्मेवारी तोकेको पत्रै भर्खर प्राप्त भएको छ सर। चैत 5 गतेसम्म अब यसको कार्यक्रम तय गरेर आज यो कार्यपालिकापछि वडाध्यक्षज्यू र कार्यपालिकाको सदस्यज्यूहरूसँग छलफल पनि हुनेछ सर।
अब यसमा चाहिँ अलिकति चाँडो गरौँ, किनभने यो फर्स्ट फ्लसको चाहिँ सुरुवात हुन आँटेको छ। त्योभन्दा अगाडि हामीले चाहिँ कमसेकम किसानहरूको धारणा के रहेछ भन्ने पनि बुझौँ र त्यो विषयमा करिबन तपाईँको हामीले चिया उद्योगीहरूको विषय धारणा चाहिँ बुझ्ने कोसिस गरेका छौँ, बुझेका पनि छौँ। र अब यो किसानहरूको धारणा आइसकेपछि चाहिँ कमसेकम त्यसलाई फाइनल गरेर लानुपर्छ भन्ने कुरामा चाहिँ म यहाँहरूलाई अलिक चाँडो गर्नको लागि अनुरोध गर्छु है।
हस्।
निर्णय नम्बर 15 मा सूर्योदय नगरपालिकाले सम्बन्धित जग्गा धनीसँग मिति 2029-79 भाद्र 25 गते सम्झौता गरी भाडामा लिई सञ्चालन गर्दै आएको त्यो जुन हाम्रो पार्किङ क्षेत्र थियो त्यसलाई चाहिँ तपाईँको छोड्ने भनेर चाहिँ हामीले एउटा निर्णय गरेका छौँ त्यसलाई। निर्णय नम्बर 16 मा सूर्योदय नगरपालिकाका सबै वडाहरूलाई पालिकाको केन्द्र तथा बजार केन्द्रहरूसँग जोड्दै विद्यार्थी, ज्येष्ठ नागरिक, कृषक लगायत तथा आम नागरिकहरूलाई, नगरवासीहरूलाई सुरक्षित र सर्वसुलभ यातायात सेवा प्रदान गर्न नगर सिटी बस सेवा सञ्चालन गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका थियौँ। त्यसको पत्रचार भइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
निर्णय नम्बर 17मा सूर्योदय नगरपालिका स्थित 3 घरे बजारमा रहेको बसशालालाई थप व्यवस्थित र स्वच्छ प्रभावकारी रूपमा सञ्चालन गर्न भनेका थियौँ। हामीले 11 र 12 नम्बर वार्ड अध्यक्षज्यूहरूलाई भनेका थियौँ। कहाँ पुग्यो सर यो?
अध्यक्षज्यू, त्यो चाहिँ अब हामीले के भएको थियो भने अब त्यहाँ चाहिँ दुईवटा समिति भन्ने कुराहरू आएको थियो र उहाँहरू त्यो दुइटै समितिलाई हामीले चाहिँ एक ठाउँमा राखेर छलफल गरेका छौँ र त्यसको लागि चाहिँ के भने अब आधिकारिक रूपमा अब पुरानो हामीले एउटा समिति चयन गरेका थियौँ वडाले, अब त्यसमा चाहिँ हामी पनि छौँ भन्ने कुरा उहाँहरूको आइसकेपछि अलिकति विवाद रह्यो। त्यसलाई चाहिँ हामीले दुवै पक्षलाई राखेर एउटा उहाँहरूले चाहिँ एउटा धनी पूर्जा पनि उहाँहरूले धनी पूर्जा अथवा उहाँहरूको त्यो जुन नवीकरण छ त्यो नवीकरण पनि हामी गराउँछौँ, छिट्टै गराउँछौँ र त्यो नवीकरण गराइसकेपछि एउटा हामी चाहिँ त्यसको साधारण सभा त्यसै दिन राख्छौँ अनि त्यही अनुसारले हामी मिलेर अगाडि बढ्छौँ भन्ने कुराहरू भएको छ।
यसलाई अलिक चाँडो गर्नु पऱ्यो सर, यो धेरै समय लामो समय भयो। अब हामीले व्यवस्थित गर्ने कुरोमा त्यसलाई चाहिँ नि लगानी गरिसकेका छौँ, धेरै ठुलो लगानी भइसकेको छ। सञ्चालन नहुँदै गर्दाखेरि चाहिँ त्यसको आवाज उठ्ने सम्भावनाहरू चाहिँ बढेर गएको छ। त्यसको लागि चाहिँ नि अब यसलाई अस्ति पनि भनिएको छ, बजार व्यवस्थापन समितिहरू पुरानो नयाँ जो जो हुन्छ उहाँहरूलाई चाहिँ राखेर सम्झौता गरेर यसलाई चाँडोभन्दा चाँडो चाहिँ सर यो चाहिँ तपाईँको यो चैतभित्रमा चाहिँ तपाईँको अर्को बैठकसम्म आइपुग्दाखेरि चाहिँ यसलाई सञ्चालन गरिसकियो भन्ने कुरो चाहिँ यहाँ होस् है सर।
हुन्छ हुन्छ।
18। अर्को हामीले सूर्योदय नगरपालिकाको राजस्व परामर्श समितिको मिति 2082 10/22 गतेको बैठकको सिफारिस बमोजिम नगर क्षेत्रभित्रका सडक कालोपत्रे कार्य सहज बनाउनका लागि भिन्टेज कन्स्ट्रक्सनको कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राली माइजोगमाईलाई साबिक फिकल गाविस वडा नम्बर 5 हाल सूर्योदय नगरपालिका वडा नम्बर 9 स्थित कित्ता नम्बर 269 को क्षेत्रफल 6 12 1 3 मा भएको जग्गा चाहिँ नि तपाईँको त्यो पिच पगाल्न भनौँ, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ भिटामिन पगाल्नका लागि चाहिँ तपाईँको त्यो हामीले जग्गा उपलब्ध गराएका थियौँ र त्यो एउटा निर्णय गरेका छौँ हामीले। र त्यो बापत चाहिँ हामीले केही राजस्व 1 लाख रुपियाँ पनि लिने भनेर चाहिँ निर्णय गरेका छौँ। निर्णय नम्बर 19मा हामीले सूर्योदय नगरपालिका 2 वडा नम्बर कार्यालयको मिति 82 10 8 चनम 628 को सिफारिस पत्र अनुसार समृद्धि टोल विकास संस्थाले स्थानीय पर्यटन तथा आयार्जन प्रवर्धनका लागि 82 10 15 देखि 2082 11 5 सम्म मिनी मेला आयोजना गर्न माग गरेको निवेदन प्राप्त भएको थियो। त्यसलाई चाहिँ हामीले अर्को बैठकमा लाने भनेर चाहिँ निर्वाचन थियो, निर्वाचन त्यो अर्को बैठकमा लाने भनेर हामीले निर्णय गरेका थियौँ। र निर्णय नम्बर 20मा चाहिँ सूर्योदय नगरपालिकाको आर्थिक वर्ष 2081-82 मा स्थापना भएका पकेट विकास कार्यक्रमको निरन्तरता अन्तर्गत च्याउ पकेट विकास कार्यक्रमका लागि प्रकाशित सूचना बमोजिम प्राप्त प्रस्तावहरूको स्थलगत अनुगमन तथा मूल्याङ्कन सम्पन्न गरी सो अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन एवं प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यक्रम म्यानुअल अन्तर्गत साना व्यवसाय कृषि उत्पादन केन्द्र प्राविधिक समितिको सिफारिसका आधारमा हामीले चाहिँ नामहरू छनौट गरेका थियौँ, व्यवसायहरू छनौट गरेका थियौँ। र निर्णय नम्बर 21मा सूर्योदय नगरपालिका र तफसिल बमोजिमका निर्माण व्यवसाय कन्स्ट्रक्सन बीच अब 2079-80 मा सम्झौता भएका तफसिलका निर्माण आयोजनाको अन्तिम पटक म्याद थप गरिदिने भनेर चाहिँ हामीले त्यो निर्णय गरेका थियौँ। निर्णय नम्बर 22मा सूर्योदय नगरपालिकाको कन्याम पर्यटकीय क्षेत्रमा सञ्चालित ट्रलीहरूको सुव्यवस्थित सञ्चालन तथा व्यवस्थापन गर्न आवश्यक देखिएकोले कन्याम पर्यटकीय क्षेत्रमा ट्रली सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2079 बमोजिम गठित ट्रली व्यवसाय व्यवस्थापन समितिलाई ट्रलीहरूको व्यवस्थित सञ्चालन तथा दिगो व्यवस्थापन र उपयुक्त कार्ययोजनाका सम्बन्धमा आवश्यक अध्ययन गरी प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिने निर्णय गरिएको थियो। त्यो के छ सर?
यसको चाहिँ हामीले लगभग अब मिटिङ चाँडै बसेर, यो चुनावले गर्दाखेरि मिटिङ बस्न सकिएन चुनाव अगाडि, अब मिटिङ बसेर यसलाई हामी किनारा लगाउँछौँ, समितिको मिटिङ बसेर।
हस् ल। निर्णय नम्बर 23, सूर्योदय नगरपालिकाको मिति 2082 9/13 गतेको नगर कार्यपालिकाको निर्णय बमोजिम समपूरक अनुदान सम्बन्धी कार्यविधि र विशेष अनुदान सम्बन्धी कार्यविधि बमोजिम सङ्घीय समपूरक अनुदान तथा विशेष अनुदान अन्तर्गत आय आब 2083-84 र 84-85मा सञ्चालन कार्यान्वयन हुने आयोजना कार्यक्रमका लागि प्रस्ताव पेश गर्न राष्ट्रिय योजना आयोग सिंहदरबार काठमाडौँमा प्रकाशित सूचना बमोजिम सङ्घीय समपूरक तथा विशेष अनुदानबाट आब 2083-84 र आब 84-85मा सञ्चालन कार्यान्वयन गर्नका लागि दिएका उल्लेखित आयोजनाहरू हामीले चाहिँ नि पठाएका थियौँ। मलाई लाग्छ हामीले यति निर्णयहरू गरेका थियौँ र अब हामी 2 नम्बर प्रस्तावमा जानेछौँ र यो 2 नम्बर प्रस्तावमा दसौँ होइन सर, बैठक सङ्ख्या ल ठिक छ, गर्छु। हामीले यो दोस्रो नम्बर प्रस्तावमा हालसम्मको कार्यपालिकाको निर्णय कार्यान्वयनको अवस्था सम्बन्धमा चाहिँ आज एउटा प्रस्ताव राखेका छौँ र यसमा सरले भनिदिनुहोस् न।
धन्यवाद अध्यक्षज्यू। यो हामीले नगर कार्यपालिका बैठकका निर्णयहरूको कार्यान्वयन अवस्था के छ भनेर एउटा समिति गठन गर्न लागेका छौँ। यसमा निर्णय हुनुपर्ने बेहोरामा चाहिँ मैले माथि ब्याकग्राउन्ड भनिरहिनँ। चालु आब 82-83 सम्पन्न नगर कार्यपालिका बैठकबाट भएका सम्पूर्ण निर्णयहरूको कार्यान्वयनको वर्तमान अवस्था कस्तो छ, प्रगति कस्तो छ, समस्याहरू हामीलाई के आइलागेका छन् र चुनौतीहरू के छन्, त्यो सम्बन्धमा विस्तृत अध्ययन गरी आगामी बैठकमा प्रतिवेदन पेश गर्न जिम्मेवारीसहितको एउटा 3 सदस्यीय समिति गठन गरौँ भनेर प्रस्ताव राखेको। अब यसलाई निर्णयको लागि को को राख्ने भनेर यहाँहरूले राखिदिनु भयो भने सजिलो हुन्छ।
यो चाहिँ बुझ्नु पनि सरहरूले बुझाइ भयो कि भएन सरहरूलाई? ल यसमा चाहिँ के कर्मचारी राख्छौँ कि
होइन,
ए यसमा संयोजकता चाहिँ जनप्रतिनिधि कार्यपालिका सदस्यज्यूहरूबाटै र दुईजना कर्मचारी राखेर हामी गयौँ भने सहज हुन्छ होला। ल छलफल गरौँ सर।
अब मेरो विचारमा चाहिँ यो बढी सुशासनसँग सम्बन्धित भएकोले सुशासनको मतलब संयोजक बस्दा राम्रो हुन्छ कि जस्तो लाग्छ है। अनि कर्मचारीहरूले एउटा प्रशासन एउटा योजना
ठिक छ,
राख्दा ठिक होला।
ठिक छ सर। ल यो प्रस्ताव पास भयो हाम्रो सरहरू।
ठिक छ, ल
अब म सर समस्या भयो त फेरि।
नगरसभाको अधिवेशन।
ल अर्को प्रस्ताव चाहिँ हामी नगरसभाको अधिवेशनमा नगरसभा अधिवेशन चाहिँ कहिले गर्ने भन्ने मितिमा हामी छौँ होइन, र त्यसलाई चाहिँ तपाईँको कति गर्दा गर्दा ठिक हुन्छ भन्ने कुरामा एउटा छलफल गरौँ। मैले टेन्टेटिभ एउटा मिति चाहिँ 11 गते गर्ने हो कि भनेर आएको छु, बुधबार पर्ने रहेछ। अब त्यो बिचमा तयारी गर्नुहुन्छ होला त्यो सबै कुरोहरू भनेर, अब धेरै कुरोहरू भएकोले
अब यो हामीले टेन्टेटिभली तयारी चाहिँ लगभग लगभग यो यति समयमा गर्छौँ भनेर सबै शाखाहरूलाई मैले भनिसकेको छु। कतिलाई मौखिक कतिलाई लिखितको रूपमा उहाँहरूले एक हिसाबले तयारी पनि गरिरहनु भएको छ। अब कुन दिन मिति तोकिन्छ भन्ने हिसाबले उहाँहरू पनि पर्खिरहनु भएको छ। यो आज मिति तोकियो भने अझ रफ्तारमा त्यो काम अगाडि बढ्छ। विशेष गरी विधान समितिको हाम्रो संयोजक हुनुहुन्छ, उहाँसँग धेरै जिम्मेवारी छन्। प्लस अब कार्यालयका कतिपय चाहिँ गर्न नसकिने बजेटहरू, हामीले त धेरै बजेटहरू सरेन्डर गरेर अलिक खुम्चाउनु पर्ने स्थिति पनि छ। त्यो हिसाबले गर्दाखेरि म शाखाहरूलाई चाहिँ आजैदेखि यो मिति तोकियो भने जिम्मेवारी दिनेवाला छु। मिति तोकियो भने अझ बेटर हुन्छ।
ठिक छ सर, 11 गते। अब 7 गते हामी पक्कै पनि कार्यपालिका बैठक बस्छौँ होला। यो
त्यो दिन बिहानतिर भन्नु त्यो कार्यपालिका बैठकको त
हजुर होइन, उहरू अनुमोदन गर्नुपर्ने हुन्छ नि त,
कार्यपालिका बैठकको त
बिचबिचमा बस्नुपर्ने हुन्छ, त्यो 7 गते 11 गते पनि बस्न सकिन्छ।
सकिन्छ। 7 गते चाहिँ बस्नुपर्छ होला। अब त्यो हेरौँला, त्यो तर कानुनको त्यो अनुमोदन गर्नुपर्ने कुरोहरू त हुन्छ नि त, बस्नुपर्ने हुन्छ नि त।
अनुमोदन गर्नको लागि बस्नुपर्ने हुन्छ त्यो हिसाबले।
11 गते मिति तोकियो।
हजुर,
अहिलेलाई 11 गते मिति तोकौँ, अब कति दिन त अब आवश्यकता अनुसार जाला, त्यही दिन सकियो भने पनि सकियो, नत्र भने 14, 15 कतातिर पनि पुग्न
अब हाम्रो हजुर
होइन, त्यही नगरसभाको दिन तोक्दा पनि
सक्ला। हुन्छ, सकियो भने सकियो, नसकियो फेरि गर्दा भइहाल्छ।
म हजुर
यो नगरसभा चाहिँ हामीले अघिल्लो वर्ष पनि वैशाखमा सुरु गर्ने र के अरे नीति कार्यक्रमहरू ल्याउने जुन थियो नि प्र्याक्टिस, त्यसैलाई निरन्तर गरेर बिचमा हामीलाई आवश्यक पर्ने समय यसलाई स्थगित मात्रै गरेर अनि नीति कार्यक्रम त्यही नगरसभाबाट।
होइन, 8 महिनाभित्रमा गर्नुपर्ने भन्छ कानुनी व्यवस्था त्यो छ। अब कानुन व्यवस्था छ, त्यो व्यवस्था भएको कारणले गर्दा हिउँदे सभा चाहिँ 8 महिनाभित्रमा गर्नुपर्छ है भन्नेमा व्यवस्था भएको हुँदाखेरि हामीले चुनावको कारणले गर्दा गर्न सकिएन र त्यो गर्नै पर्ने हुन्छ। हिउँदे अधिवेशन चाहिँ 8 महिनाभित्रमा गर्ने भन्ने।
यही आवाको हिउँदे हो त्यो।
वैशाखमा पनि बस्छौँ नि हामी, तपाईँको बस्नलाई त्यसलाई उ भएन। नीति र कार्यक्रम हो, त्यो नीति र कार्यक्रम छुट्टै हो, यो छुट्टै हो। यसमा चाहिँ तपाईँको मैले भने नि अब हाम्रो केही कानुनहरू चाहिँ नि तपाईँको संशोधन गर्नुपर्नेहरू हुन्छन्, त्यो कानुनहरू लानु पर्यो। सँगसँगै अब हामीले चाहिँ बजेटको चाहिँ जुन शीर्षकहरू छ, शीर्षक परिवर्तनको कुरोहरू पनि हुन सक्ला। अब अन्य तपाईँको चाहिँ सञ्चालन गर्न नसकिने खालका बजेटहरू पनि छन्, त्यो गर्ने नगर्ने भन्ने कुरो त्यहीँबाट लानुपर्ने भएको हुनाले त्यो हामीले 11 गते गर्नै पर्ने हुन्छ। ल, मैले अर्को चाहिँ अब यो हाम्रो यो 4 नम्बरमा चाहिँ विद्यालयमा कामको संसार चिनाउने कार्यक्रम सञ्चालन मार्गदर्शन 2082 सम्बन्धमा चाहिँ यो छ सर, एकपल्ट तपाईँले नि भन्नुहोस् सर, र त्यो यहाँ म सानो अक्षर लेखिन्न,
होइन, यो इन्स्योरको एउटा कार्यक्रम छ हामीसँग 8 लाखको सङ्घीय सशर्तको। यो पोहोरको सालसम्म चाहिँ उसले भनेको बितेको सालसम्म चाहिँ उनीहरूले नि कार्यविधि बनाएर यसरी बमोजिम बनाएर मार्गदर्शन दिने चलन रहेछ। यसपालिदेखि चाहिँ तपाईँहरू नै एउटा मार्गदर्शन बनाएर कार्यपालिका स्वीकृतिबाट गर्नुहोस् भनेर उहाँहरूले भन्नुभएको आधारमा हाम्रो सम्बन्धित शाखाले चाहिँ यो कार्यविधि मार्गदर्शन भनौँ न जस्तो उहाँहरूको थियो लगभग लगभग त्यस्तै संरचना बनाउनु भएको छ। हाम्रो 8 लाख पैसा छ। र अर्को एउटा चाहिँ के भर्खर भर्खर हिजो अस्ति के पनि कुरा आएको छ भने हामीले चाहिँ राम्रो गरेको कारणले गर्दाखेरि फेरि थप यो इन्स्योर प्रोग्रामले थप चारवटा विद्यालयसँग चाहिँ 2-2 लाखको प्रोग्रामको सम्झौता गर्न पनि लागेको छ। अहिले हामीसँग चारवटा विद्यालयको छ 8 लाखको, यही आधारमा चाहिँ थप 8 लाखको पनि कार्यक्रम उसले गर्न लाग्दैछ। अब कुन कुन विद्यालय छनौट चाहिँ हाम्रो सम्बन्धित शाखासँग समन्वय गरेर गर्नेवाला छ। यही मार्गदर्शन चाहिँ स्वीकृत होस् भन्ने मैले यहाँहरूसँग प्रस्तुत गर्न चाहेँ।
हाम्रो पालिकाकै नामहरू चाहिँ सच्याएर लेख्नु है सर यसमा।
ठिक छ होइन?
यो
होला, त्यसलाई अब
सूर्योदयकै स्पेलिङ गलत छ।
त्यसलाई परिमार्जनसहित भनेर भनौँ, अनि यसलाई परिमार्जनसहित भनौँ हुन्छ।
अब 5 नम्बरमा चाहिँ नगर खेलकुद विकास समितिको चाहिँ तपाईँको हाम्रो के भन्छ यो गठन गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ अवधि सकिएको रहेछ, कार्य अवधि, र त्यसको लागि चाहिँ यो खेलकुद सूर्योदय नगर खेलकुद विकास समिति सञ्चालन कार्यविधि 2076 अनुसार चाहिँ आज हामी त्यो समिति गठन गर्छौँ। र त्यो समितिमा चाहिँ के भनेको छ भने परिच्छेद 3 ले नगर खेलकुद विकास समितिको गठन तथा कार्यक्रम काम कर्तव्य र अधिकार। नगर खेलकुद विकास समितिको गठन एक खेलकुदको विकास गर्नका लागि सूर्योदय नगरपालिकामा देय बमोजिमको 13 सदस्यीय खेलकुद विकास समितिको गठन हुनेछ र सूर्योदय नगरपालिकाको प्रमुखले तोकेको व्यक्ति संयोजक, विभिन्न विधाका खेलकुदका विज्ञहरूमध्येबाट कार्यपालिकाबाट मनोनित 3 जना सदस्य भनेको छ। गमा नगर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा प्रतिभा आर्जन गरेका खेलाडी वा पूर्व खेलाडीहरूबाट सूर्योदय नगरपालिका कार्यपालिकाबाट मनोनित कम्तीमा 1 जना महिलासहित बढीमा 2 जना र नगर खेलकुद कार्यालयमा रहने वडाका वडाध्यक्ष भनेर यसरी चाहिँ नि तपाईँको यो छ। अर्को नगर स्तरका खेलकुद सम्बन्धी संस्था तथा क्लबहरूबाट सिफारिस भई आएका व्यक्तिहरूमध्येबाट आयोगले मनोनित गरेका कम्तीमा 1 जना महिलासहित 3 जना भनेको छ। छमा सामुदायिक र संस्थागत विद्यालयका प्रधान अध्यापक मध्ये प्रमुखद्वारा मनोनित 2 जना सदस्य भनेको छ र शिक्षा युवा तथा खेलकुद शाखाका शाखा प्रमुख 1 जना सदस्य भनेको छ। र यसमा चाहिँ मैले एउटा नाम प्रस्ताव गरेँ संयोजकको नाम चाहिँ मणिकुमार गुरुङ भनेर मैले प्रस्ताव गरेँ।
प्रस्ताव तपाईँले तोक्ने
तोक्ने हो, मैले यो प्रस्ताव गरेँ,
प्रस्ताव
त्यो यहाँ नल्याउँदा पनि हुन्छ, छलफलको लागि त होला नि।
छलफल लागि ल्याएँ मैले।
कार्यपालिकाबाट मनोनित गर्ने सदस्यहरू त ल्याउनु पऱ्यो नि,
ठिक छ होइन सर? यो खोइ बोल्नुभयो नि त सरहरू,
व्यक्तिगत भन्नु मिल्ने भयो।
ठिक छ। ल अब यो मनोनित सदस्यहरूकोमा चाहिँ जाउँ त। विभिन्न विधाका खेलकुदका विज्ञहरू मध्येबाट कार्यपालिकामा मनोनित 3 जना भनेको छ।
प्रस्तावको रूपमा आएको भए त अलिक सजिलो हो नि।
सरहरूले नै राख्नुहोस् भनेर चाहिँ छर्लङ्गै छोडेको, त्यो संयोजकले पाउने चाहिँ राखिहाल्यो, चाहिँ सरहरूबाट जाओस् भनेर सबै कुरोलाई मिलाएर सरहरूले बोल्दा राम्रो हुन्छ यसमा चाहिँ।
विभिन्न विधाका
ठिक छ सर, दिलीप भुजेल राखौँ। वार्ड नम्बर 10 बोल्नु भएन नि त खोइ, होइन दिलीप भुजेल एकजना आउनुभयो, राखौँ होइन?
तिनजना।
अरू 3 जना भन्नुभएको छ, त्यो माथिल्लोमा 3 जना भन्नुभएको छ।
खेलाडी जम्मा 5 जना कि 6 जना छ यहाँ।
तिनजना अहिलेलाई तिनजना।
गणेशमान बेगा राखौँ न एकजना, भलिबलको रेफ्री पनि हो होइन,
गणेशमान बेगा भन्ने आयो,
भलिबल रेफ्री।
ठिक छ।
राजेन्द्र प्रधान खेलकुद चाहिँ फुटबल मात्रै सम्झिन्छ कि हामी होइन नि।
अर्को के भन्नुभयो? राजेन्द्र प्रधान फेरि आउँदैछ, अरू पनि छ है ठाउँ।
ल अब यो 3 जना भयो।
तिनजना भयो,
अब अर्को चाहिँ नि तपाईँको नगर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा प्रतिभा आर्जन गरेका खेलाडी वा पूर्व खेलाडीबाट मध्येबाट कार्यपालिकाबाट मनोनित भनेको छ। ल
एकजना महिला सहित, एकजना महिला सहित
महिला सहित
महिलासहित 2 जना भनेको छ यो,
होइन, अहिले दुईजना
होइन 2 जना हो, बढी
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय।
रन्जु एल्मोहरू ल महिलामा।
महिलामा होइन। अब अर्को एकजना।
अनि मिलाएर लैजाउँ है साथी हो, मिलाएर सबै।
हस्,
ल यसलाई समाप्त गऱ्यौँ त्यो छलफललाई है। अब अर्को चाहिँ छलफलमा जाउँ हामी।
10को खासै देखिएन, 10मा बेरोजगारै छैन नि क्या।
सर 13को छ कि छैन? 13को
13को छ होइन। यसमा केही आवश्यक भयो भने सम्बन्धित शाखासँग अझै बढी उहाँहरू जानकार हुनुहुन्छ होइन। छ
तिम्रो पनि छ त।
हेर्नै पर्छ त्यो चाहिँ 141जना छ होइन, छ 3को निकै छ।
यो अर्को त 6 नम्बर 7 नम्बरमा यो राजमार्गको सेटब्याक सम्बन्धमा भनेर एउटा अहिले चाहिँ तपाईँको जनमानसमा यो के छ भने यो पहाडी क्षेत्रको भूगोलमा रहेको बजारहरू चाहिँ 15 मिटर अनि 6 मिटर गर्दाखेरि चाहिँ 21 मिटर हुने, 21 मिटर भइसकेपछि चाहिँ दुआना चारना जग्गाहरू खरिद गरेर बसेको मान्छेहरू चाहिँ विस्थापित हुने देखियो। त्यो देखिसकेपछि चाहिँ यसलाई यो सेटब्याकलाई चाहिँ यो सङ्घीय सरकार अन्तर्गत पर्ने हो र यसलाई चाहिँ कमसेकम पहाडी इलाकामा चाहिँ यो सेटब्याक हटाउनु पर्छ भनेर चाहिँ एउटा आज यो पत्राचार गर्ने भनेर यो छलफलका लागि चाहिँ यहाँ सरहरूलाई ल्याइएको। यसमा सरहरूले चाहिँ आफ्नो आफ्नो धारणा व्यक्त गर्नुहोला।
अध्यक्षज्यू,
अहिले चाहिँ बुझ्दाखेरि त अझै थप्यो भने
25 मिटर भन्ने आएको छ, अब त्यो हामीले पनि बुझेका छौँ होइन।
मैले खाएँ।
अब हामीले भन्दाखेरि हामीले आफ्नो हेर्ने होइन, हामीले चाहिँ सर्वसाधारण जनता जसको चाहिँ मात्रै जमिन होला, 4 आना 8 आना भएको जमिन पनि होला, त्यस्तो ठाउँमा के गर्न सकिन्छ, एउटा पत्राचार मात्रै गर्ने भन्ने हो।
त्यो राजमार्गको राइट अफ वेदेखि बाहिरको सेटब्याकको कुरा होइन यो।
6 मिटरको।
हामीले छलफल गर्दा चाहिँ अब कति मिटर चाहिँ राख्ने हामीले चाहिँ सब निर्णय गरेर पठाउनु भयो नि त। अब र छँदै छैन भन्ने त राख्नु भएन होला, हुँदै हुँदैन।
खेम सर, ल खेम सर
यसमा चाहिँ अलि हाम्रो भोइस पनि परिपक्व किसिमको हुने र त्यसले अलिक इफेक्ट पनि पार्छ कि भन्ने हिसाबले मैले चाहिँ यो चाहिँ हाम्रो नगरसभाले विशेष निर्णयको रूपमा चाहिँ यसलाई पारित गरेर अनि त्यसो गर्यो भने चाहिँ यो अलिक ठिक हुन्छ होला। हाम्रो कार्यपालिकाको बैठकले मात्रै निर्णय गरेर पत्राचार गरिहाल्नुभन्दा नगरसभाको विशेष प्रस्तावको रूपमा चाहिँ लैजाउँ भन्ने मेरो चाहिँ अनुरोध छ।
ठिक छ। ल राम्रो सुझाव आएको छ, यसलाई चाहिँ नि हामीले आगामी नगरसभामा चाहिँ त्यसलाई हामी लिएर जान्छौँ। राम्रो कुरा आयो। अब हामी अब 8 नम्बर प्रस्तावमा छौँ। यो मानव सेवा आश्रमको एउटा पत्र छ, प्रस्ताव छ, त्यो प्रस्ताव सर पढेर एकपल्ट सबै साथीहरूलाई सुनाइदिनुहोस् त।
यो मानव सेवा आश्रम भन्ने एउटा संस्था रहेछ। यसले चाहिँ यो सडकमा जुन अस्ति यहाँ एकजना महिला हुनुहुन्थ्यो नि, त्यस्तो त्यस्तो व्यवहारिसीहरूलाई चाहिँ उहाँहरूले उद्धार गरेर लानु हुँदो रहेछ। अब यो कति सङ्ख्या केही भन्ने यकिन चाहिँ हुँदैन, नहुन पनि सक्छ हुन पनि सक्छ। पोहोरको साल हामीले 1 लाख रुपियाँ दिएको रहेछौँ, त्यो सम्झौता पनि गरेर उहाँहरूले 2जना मान्छे लगेको भन्ने मेरो जानकारीमा छ। यो चाहिँ अर्को वर्षको लागि बजेट राख्नको लागि उहाँहरूले अनुरोध गर्नुभएको हो, यो पत्र आएको। अब आगामी सभाबाट के गर्ने भन्ने कुरा निर्णय गर्ने।
अब यो चाहिँ के रहेछ भने हाम्रो पनि हाम्रो क्षेत्रको मान्छेहरू पनि करिबन त्यहाँ हामीले 5-6 जना चाहिँ पुर्याइसक्यौँ, 5-6 जना हामीले पुर्याइसक्यौँ। त्यहाँ अति राम्रो अति व्यवस्थित छ भन्ने कुरो पनि छ होइन। यो बाहुनडाँगीमा रहेछ, बाहुनडाँगीमा छ र उहाँहरू आउनु भएको थियो।
बाहुन डाङ्गी
अब हाम्रो 5-6 जना मान्छे गएर 5-6 महिना 5-6 महिना बसिसकेको अवस्था पनि छ होइन।
त्यस कारण यसलाई चाहिँ निर्णय गर्नुपर्ने चाहिँ आगामी नगरसभाबाट बजेट अब सुनिश्चित गर्ने भन्ने टाइपले बजेट व्यवस्थापन यो राम्रै देखियो, इफेक्टिभ देखियो।
व्यवस्थापन गर्नु
होइन अब हिउँदैन अर्को
यो वर्ष त हामीले पैसा राखिरहेको छौँ नि।
राखेर सम्झौता भएर कार्यक्रम कार्यान्वयन भइरहेछ।
होइन,
फेरि यस्तो नि त, त्यो भन्ने कुरा त अब हामीले तोक्न सकिएन नि त।
त्यो उनीहरूको मापदण्डभित्रको मान्छे हामीले खबर गरेको खण्डमा लाने हो क्या, पहिल्यै कोटा त दिने।
हो हो
राम्रो रहेछ यो चाहिँ।
10जना पनि हुनसक्छ, एकजना पनि नहुन सक्छ। नभएको त राम्रो हो नि। पुग्छ। ल
ठिक छ यसलाई। ल म अर्को विषयतर्फ प्रवेश गरेँ। अब यो 9 नम्बरमा चाहिँ आइतबारे युवा क्लबको पत्र छ। यो चाहिँ तपाईँको अब निर्वाचन अगाडि नै आएको थियो। निर्वाचन अगाडि हामीले लाने कुरो पनि भएन, त्यस्तो कुरोहरू भनेर हामीले रोकेका थियौँ र त्यो एकपल्ट चाहिँ त्यसको प्रस्ताव सुनाइदिनुहोस् सर।
यो आइतबारे युवा क्लब वार्ड नम्बर 11 कोले एउटा पत्र पठाउनु भएको थियो हामीलाई चुनावभन्दै अगाडि आर्थिक सहयोग भनेर। म पढेर सुनाएँ यस विषयमा। उक्त विषयमा यस सूर्योदय नपा वार्ड नम्बर 11 स्थित आइतबार युवा क्लबले आयोजना गरेको 20औं संस्करणको स्वर्गीय लीला सुब्बा स्मृति पहिलो भेटरान्स तथा दोस्रो महिला फुटबल प्रतियोगिता 2082लाई सुसम्पन्न गर्नको लागि यस नगरपालिकाबाट आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भनेर झन्डै झन्डै 2 महिना अगाडि पठाउनु भयो। र उहाँहरूले सहयोग चाहिँ टोटल 3,74,400मा चाहिँ सम्पन्न गर्नुभएछ। त्यसपछि कति के सहयोग त्यस्तो केही पनि भन्नुभएको छैन। सम्पन्न भएको नि यो 2 महिना सम्पन्न त्यतिखेर आएको थियो।
सम्बन्ध भएको त्यतिखेर आएको अगाडि नै अब हामीले गर्न सक्यौँ त्यसलाई।
कार्यपालिका निर्णय लैजाने भन्ने हिसाबले ल्याएको थियो। अब यसलाई के गर्ने भन्ने कुरा रह्यो।
धन्यवाद बैठक अध्यक्षज्यू। यो चाहिँ यो जुन खेलकुद भयो त्यसमा चाहिँ के छ भने हामीले विगतमा चाहिँ आर्थिक नदिने भनेर यहाँ कार्यपालिका निर्णय भएको थियो। तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि एमाउन्ट खर्च चाहिँ ठुलो आयो क्या। अब जनप्रतिनिधि गएपछि अब हामीले केही सल्लाहहरू दियौँ। अब यहाँ लगेर यो हाम्रो चाहिँ बैठकमा सबै मानवीयता हुन्छ। अब त्यो लगभग लगभग झन्डै 4को एराउन्डमा खर्च भयो होइन। अब यो खेलकुद भनेको चाहिँ हामीलाई अति आवश्यक कुरा हो। अब यहाँ बजेटै व्यवस्था हुँदैन। कार्यपालिका सदस्य, नगर प्रमुखको अहिले कार्यवाहक नगर प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू त्यति निर्दयी त छैन भनेर मैले चाहिँ त्यो तपाईँहरू ल्याउनुहोस्। अब हामीले यो कानुन नियम नीति के के होला अब सहयोग गर्छौँ हामी भनेर एउटा प्रतिबद्धता दिइसकेको छु। र विनम्र अनुरोध वडा नम्बर 11 को तर्फबाट अब बैठकको अध्यक्षज्यू, कार्यपालिका सदस्य 13वटा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, अब हामीले यस्तो गरियो भने अब खेलकुदहरू नहुने भयो। हामीले विगतमा आर्थिक सहयोग पनि दिएको र बन्द पनि गरेको, जस्तै अरू खेल भइरहेको वडाहरूमा हामीले पैसा दिनौँ, हामीले खेल सामग्रीहरू दिने गरियो। तर के छ भने यो यति राम्रो खेलकुद भयो कि अन्तर्राष्ट्रियबाट भारतबाट 3वटा खेलाडीहरू आउनु भएको थियो, तीन तीनवटा क्लबको। अब त्यो चाहिँ कस्तो भने देशको सान छ होइन, अलिकति खर्च भिआइपी गर्नुभयो उहाँहरूले, खाजाहरू दिनुभयो होइन, अब अलिकति राम्रै गर्नुभयो, त्यो नसोचेको खर्च भयो। र त्यो आइतबार क्लबलाई पनि उहाँहरूले गरेको खर्च कस्तो भने भारत, दार्जिलिङ, सिक्किमबाट आएको खेलाडीहरूलाई खाजाको व्यवस्था गर्नु पऱ्यो नि त। त्यसले गर्दा त्यो एमाउन्ट ठुलो भएको र अत्यन्तै राम्रो खेल सम्पन्न गर्नुभएको थियो। र मलाई अब जनप्रतिनिधि बोलाइसकेपछि मैले के भन्ने त, अब नियम नीति यस्तो छ। तर मैले विनम्र अनुरोध, मौखिक विनम्र अनुरोध गर्छु, त्यहाँ चाहिँ मान्य सदस्यज्यूहरू, त्यहाँ बैठक अध्यक्षज्यूहरू दयालु एकदमै प्रेमी छन्, खेल प्रेमी हुनुहुन्छ र योपालि चाहिँ बजेटको व्यवस्था अवश्य गरिदिनुहुन्छ भनेर मैले प्रतिबद्धता देख्छु र यस साथ सहयोग दिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
त्यति गरेपछि फरक परेन।
भएन।
हजुर
अब यो विषयमा
प्रस्तावमा भएको पुरस्कारहरूमध्ये एउटा वा दुईटा गर्दा
जसले निवेदन ल्यायो जितिहालिन्छ कि। म के भन्न चाहन्छु भने हाम्रो पनि 1 लाख रुपियाँ राखेको थियो, 5 लाख गरियो, पैसा मागिएन, तर पनि उहाँले अब दिनु परिहाल्यो नि, कति हुन्छ कति अलिकति के गरेर मिलाएर पछि परिछ र पनि राम्रो
पछि परिएछ
कति दिउँ सर, लु भन्नु न के छ ल,
त्यति गरेर
केही अलिअलि दिउँ है, अब हामी चाहिँ धेरै पनि छैन।
फेरि मैले चाहिँ त्यो उहाँहरूको प्रस्तावनामा भएको एउटा शीर्षकको रकम दिउँ न भन्ने जस्तो लागेको नि, भनेको प्राइजको कुनै एउटा।
मैले चाहिँ अघि यसो हेर्दा शीर्षक कतैबाट छ कि भनेर खेलकुद शाखातिरको त्यस्तो गर्ने कार्यपालिकाले गर्न सक्ने निर्णयको भने त्यस्तो देखिनँ। फेरि कुनै एउटा फन्ड छुट्याइदिएको थियो भने यसरी विभिन्न खेलकुदहरूको प्रस्तावमा आधारित भनेको थियो भने अन्य जस्तै हाम्रा छ नि कला संस्कृतिहरूका पर्यटनहरूका त्यस्ता पैसा हामीले राखेका छौँ, यसमा चाहिँ राखेको छैन। अब कसरी दिने त्यो चाहिँ अलिकति अप्ठ्यारो। मैले यसो सर हेरेको थिएँ अघि, यो पक्कै क्वेसन आउँछ भनेर। अलिकति एउटा केही फन्डमा राख्नुपर्ने रहेछ कि यस्ता यस्ताले गर्दा कम्तीमा क्रिएट गर्छ कि, नत्र भने अब सभाबाट आउँदैछ त्यसबाट चाहिँ निर्णय गरेर बरु के गर्न सकिन्छ कि भन्ने जस्तो लाग्छ। अब यो हिउँदे सभाबाट
शाखा अन्तर्गत छैन सर केही पनि?
20-30 हजार दिउँ कि, यसो गरौँ न, 20-30 हजार दिएर पठाइदिउँ सर कहीँबाट,
छैन, त्यो शाखा छैन, त्यो सबै शीर्षकमै छुट्याइदिएछ।
त्यो शाखामा रकम अन्तर्गत ल्याउने केही?
भइहाल्छ। किन धेरै ठुलो त्यो लानु नलैजाउँ सभामा,
त्यस्तो कुनै शीर्षकबाट त्यो मिल्दैन कार्यालय।
कुनै शीर्षकबाट मिलाएर दिउँ न। के गरौँ, कुनै शीर्षकबाट मिलाएर अब हामी धेरै ठुलो रकम त दिनै सक्दैनौँ। सरहरूले प्रस्ताव राख्नुहुन्छ होला कि भनेको राखिदिनु भएन।
मैले त राखेँ अध्यक्षज्यू, मैले चाहिँ उहाँहरूले प्रस्तावमा भएको फर्स्ट प्राइज चाहिँ गरिदिउँ न भन्ने कुरा।
कति रहेछ सर फर्स्ट प्राइज? त्यसमा राख्नु भएको छैन होला, के छ?
60।
30,000
त्यत्रो सकिँदैन हौ अहिले सर,
30,000 छ हौ।
सेकेन्ड
दिन पनि दिउँ। यो डकुमेन्टेसनको पाटो पनि अलिकति हेरौँ। यहाँ त वाडाकै सिफारिस पनि देखिनँ मैले त।
यो गरौँ,
सन्तोष सर, वाडाबाट सिफारिस भएको छैन?
यसो गरौँ न, यो यसो गरौँ सर, यो दोस्रो पुरस्कारलाई चाहिँ 30,000 रहेछ कि
त्यो 50,000सम्म दिउँ सर। त्यत्रो ठुलो गेम गरेको कहाँ सन्तोष सरले कम्ती भूमिका बाँध्नु भएन।
वाडाको सिफारिस पनि देखिएन यहाँनिर तपाईँहरूले। त्यो
हामीले भुक्तानी दिने खण्डमा ब्युरोक्रेसी सबै डकुमेन्ट मागिहाल्छ नि।
के त्यो मिल्दो शीर्षकबाट हामी मिलाएर 30,000 दिउँ न सरहरू। अब यो हाम्रो पनि हेरौँ है, ल यसलाई सम्मान पनि गरौँ है त।
हुन्छ हुन्छ हुन्छ।
ल अब
मैले अघि भन्दा एउटा प्राइज बराबरको दिउँ न भनेर।
दुईवटा, अब यो नगर कार्यपालिकाको बैठकमा उठान भएका दुईवटा समसामयिक विषयमा हामी छलफल गर्छौँ र एउटा चाहिँ छ प्रथम सूर्योदय कृषि मेला 2082 भनेर आएको छ। यो चाहिँ वडा नम्बर 10 सूर्योदय नगरपालिका वडा नम्बर 10बाट सिफारिस प्राप्त छ। एकछिन सर, एकछिन पर्ख्यौँ न, त्यहाँ आउँछ नि। अहिले त्यो विषयमा अहिले प्रवेश गरौँला, त्यसलाई अनौपचारिक पनि गर्न सकिन्छ। पहिला चाहिँ यो तपाईँको सकौँ। यो अनुमति पनि भन्नुभएको छ र अलिकति त्यहाँ तपाईँको पैसो पनि भन्नुभएको रहेछ, रकम पनि चाहिँ उल्लेखित गर्नुभएको छ। र यो कृषि मेला, यो चाहिँ मलाई के लाग्छ भनेदेखि यो कृषि मेला अत्यन्त हामीलाई आवश्यक पनि हो ठानेको छौँ। यो चाहिँ हामीले यो कृषि मेला चाहिँ चाहिन्छ र यसलाई अनुमति दिने कुरामा त सम्बन्धित कार्यालयलाई हामी हाम्रो सिफारिस दिनका लागि अनुरोध गर्छौँ। एउटा अब यो बजेट पनि राखेको छ। यो चाहिँ तपाईँको प्रस्तुत विषय प्रथम सूर्योदय कृषि मेला आयोजक समितिको आयोजना तथा सूर्योदय नगरपालिका वडा नम्बर 10 को समन्वयमा नगरपालिकाभित्रका सम्पूर्ण कृषकहरूलाई समेट्ने उद्देश्यका साथ कृषि, पशुपक्षी तथा पुष्पजन्य उत्पादनहरूको प्रतियोगितात्मक प्रदर्शनी तथा व्यापार व्यवसाय, कृषि प्रवर्धन तथा कृषि एवं पशुपालन सम्बन्धी आवश्यक सामग्रीहरूको प्रदर्शनी तथा व्यापार समावेश गरी आगामी मिति 2082 साल चैत्र 12 गतेदेखि 14 गतेसम्म सूर्योदय नगरपालिका 10 फिकल बस पार्क भनौँ, पहिला हामीले जुन माथि बस पार्क राखेको यही हो नि त, त्यो बस पार्कमा आयोजना हुन गइरहेको प्रथम सूर्योदय कृषि मेला 2082 मेला सञ्चालनका लागि अनुमति प्रक्रिया अगाडि बढाइदिनु हुन भन्ने एउटा त्यो सिफारिस छ भनेदेखि चाहिँ नि।
हजुर
अर्को चाहिँ यो प्रस्तुत विषयमा आर्थिक सहयोग भन्नुभएको छ। प्रस्तुत विषयमा प्रथम सूर्योदय कृषि मेला आयोजक समिति सूर्योदय नगरपालिका वडा नम्बर 10 को आयोजना साथै सूर्योदय नगरपालिका वडा नम्बर 10 को समन्वयमा स्थानीय कृषि प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन हुन गइरहेको प्रथम सूर्योदय कृषि मेला 2082लाई सफल बनाउन सूर्योदय नगरपालिकाबाट रु 2 लाख अक्षरबी 2 लाख सहयोग प्राप्त गरी पाऊँ भनेर चाहिँ एउटा निवेदन आएको छ। अब यसमा छलफल गरौँ साथीहरू। एउटा दोस्रो के छ सर? होइन ठिक छ, दोस्रो केही छ अरू छ?
म
ल
यो मेलाको अनुमति दिने नदिने होइन, दिने नै हो होइन, गर्नु पनि पर्यो। अब यसमा चाहिँ मैले एउटा प्रब्लम चाहिँ अहिले यहाँ सरसर्ती हेर्दाखेरि फाइन्ड आउट गरेको चाहिँ योभन्दा अघिल्लोचोटि एउटा त्यो सोलरको चाहिँ नि प्रोग्राम वार्ड नम्बर 3 मा गर्न कोसिस हुँदै गर्दाखेरि वाडा र नगरको चाहिँ नि बजेटको स्रोत एउटै हो। त्यो एउटै स्रोतबाट भएको बजेट भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ वाडाले साझेदारी गर्न पाउँदैन भनेर एउटा निर्णय भएको थियो। यो कार्यक्रममा त्यही सिमिल्यारिटी देखेँ कि यो कार्यक्रममा के सिमिल्यारिटी देखेँ भने वार्ड नम्बर 10बाट पनि यसमा बजेट विनियोजन भएको रहेछ, अनि त्यस पछाडि फेरि नगरपालिकाबाट पनि यसमा चाहिँ नि बजेट फेरि नगरपालिकाले पनि हाल्ने भन्ने यहाँनिर देखियो। यो देख्दाखेरि चाहिँ कि चाहिँ नि वाडा र नगरको चाहिँ नि त्यो चाहिँ सुरुमै रकम एकमुष्ट तोकेर राखिनु पर्थ्यो होइन। यो चाहिँ दुईवटा छुट्टा छुट्टै निकाय जस्तो भयो कि वाडा र ऊ चाहिँ नगरपालिका चाहिँ दुईवटा फरक फरक ठाउँबाट घाँस देखिन्छ। अब यो चाहिँ अलिक त्यो हाम्रो योभन्दा अगाडि हामीले जो जसरी काम गरिरहेको थियौँ त्यसमा चाहिँ अलिक प्रश्न चिन्ह खडा हुने जस्तो देखेँ मैले। अब यो अनुमति त दिनैपर्छ, नदिने भन्ने कुरै हुँदैन सर।
म अध्यक्षज्यूले कुरा राखेँ, त्यो प्रसङ्ग अलिक फरक फरक हुन्छ। त्यसमा आयोजक समिति एउटा छ होइन, आयोजक समिति जस्तै त्यो फुटबल खेलाउँदाखेरि फुटबलमा चाहिँ त्यो स्थानीय क्लबले आयोजना गर्यो भने नगरले पनि दिन्छ, वार्डले पनि दिन मिल्छ, सङ्घले पनि मिल्छ भन्ने चाहिँ आशयले मागेको। त्यसमा चाहिँ अब यो कृषि मेला चाहिँ प्रवर्धन गर्नुपर्छ, किनभने हामीले रेगुलर हिसाबमा पनि यहाँनिर चाहिँ अन्य खालको मेलाहरू चाहिँ भयो, त्यसले चाहिँ कृषकहरूमा चाहिँ त्यति साह्रो उत्साह, गाउँले आर्थिक अवस्थामा चाहिँ परिवर्तन भएन। यसले चाहिँ कम्तीमा हाम्रो सूर्योदय नगरपालिकाले चाहिँ 10 नम्बर वार्डले चाहिँ अलिक पहल गरिदिएको यसमा हामीले एउटा चाहिँ, किनभने कृषकहरूलाई नै चाहिँ सक्रिय बनाएर हामीले एउटा समूह बनायौँ, पहिला चाहिँ आयोजक समिति बनायौँ। अनि त्यो आयोजक समितिले चाहिँ हामीले चाहिँ एउटा सहयोगी संस्था जस्तो मात्रै भएर गरेको, अनि आयोजक समिति चाहिँ छन्, अनि आयोजक समिति बनाएर हामीले नै हाम्रै पहलमा आयोजक समिति गठन गऱ्यौँ। त्यो आयोजक समिति मार्फतबाट चाहिँ यो सम्पूर्ण कार्यक्रम हुँदा फेरि के हुँदो रहेछ भने पनि हामी आफूले खर्च गर्नु पनि नमिल्दो रहेछ। त्यो जस्तै हामीले गऱ्यो भने चाहिँ कसैले दान दियो भने पनि, जस्तै हामीले दाताहरूसँग माग्यौँ भने पनि फेरि यता नगरकै पैसामा नगरकै खातामा जम्मा हुनु पर्दो रहेछ। त्यो भएर पनि फेरि अर्को समिति चाहिँ बनाउनु पर्ने अवस्था बन्यो क्या। त्यहाँनिर हामीले आयोजना गऱ्यौँ भनेको फेरि त्यो त चाहिँ वडाले मात्रै नसकिँदो रहेछ। त्यो भएपछि के भने कम्तीमा एउटा आयोजक समिति गठन गरेर त्यो आयोजक समितिले चाहिँ दाताहरू पनि खोज्ने, अनि नगरपालिका लगायत चाहिँ ज्ञान केन्द्र लगायतका संस्थाहरूलाई पनि हामीले चाहिँ निकायहरूलाई पनि यसमा पत्रचार गरेको छौँ, आर्थिक सहयोग चाहिँ मागेको छौँ। त्यो भएको कारणले गर्दाखेरि कार्यपालिकाले अघि हाम्रो सन्तोष सरले भने जस्तो निराश बनाएर चाहिँ पठाउनुहुन्न होला भन्ने कुरा।
अति अति राम्रो कुरो पनि हो। हामी कृषि प्रधान मुलुक, अहिलेसम्म चाहिँ कृषि प्रदर्शनी कार्यक्रमहरू चाहिँ मैले लागेको छ त्यति भएको देखिएको पनि छैन। यसलाई प्रमोट पनि गर्नुपर्छ, हामीले यसलाई सहयोग पनि गर्नुपर्छ। यो यस्ता विषयहरूमा हामीले गऱ्यौँ भनेदेखि चाहिँ शीर्षक चाहिँ अब खोज्नै पर्ने होला। अब एउटा चाहिँ के बुझिरहेछौँ भने हामीले यसपालिदेखि चाहिँ अब धेरै यो माग निवेदनहरू आउँदै गर्दाखेरि कुन शीर्षकबाट चाहिँ रकम विनियोजन गर्ने भन्ने चाहिँ धेरै समस्या हुँदो रहेछ। त्यो अनुभूत गरियो। गरिसकेपछि अब आउने बजेटमा चाहिँ बरु छलफल गरौँ, छलफल गरेर खेलकुदकै विषयमा छ भने पनि खेलकुद पनि एउटा शीर्षक राखेर जाउँ। अनि यस्तो चाहिँ तपाईँ कृषि मेलाहरू चाहिँ गर्ने उद्देश्य छ भने त्यस्तो पनि बजेट विनियोजन गरेर चाहिँ राख्ने बानी गरियो भनेदेखि पक्कै पनि हामीलाई भोलि महालेखाले पनि लेख्दैन, अन्य निकायबाट पनि हेर्ने चाहिँ तपाईँको जुन दृष्टिकोण छ त्यो दृष्टिकोण पनि फरक भएर आउँछ। र एउटा हाम्रो के चाहिँ के हुने देखियो भनेदेखि सूर्योदय नगरपालिका चाहिँ पक्कै पनि ऐन र कानुन मुताबिकै चलेर गएको छ भन्ने एउटा चाहिँ मान्यता पनि प्राप्त हुन्छ भन्ने लाग्यो। र यसपालि अब यसलाई चाहिँ कहीँ केही छ भनेदेखि हजुर
अगाडि नै कार्यक्रमहरू प्रस्ताव भयो भने चाहिँ राजपत्रमै लगेर जान सकियो, तर अब यो वर्षको स्थितिमा त्यो छैन। कृषि मेलाको प्र्याक्टिस अब फर्स्ट पनि हो सूर्योदयमा, हाम्रो दोस्रो कार्यकालसम्म आइपुग्दाखेरि चाहिँ स्थानीय सरकार बनेपछि पहिलो कार्यक्रम भएको कारणले यो कार्यक्रमलाई प्रमोट गर्नुपर्छ प्रमुखजीले भनिहाल्नुभयो। अब अघि उर्गेन सरले भन्नुभएको कुरामा मलाई पनि त्यही लाग्छ कि जस्तो समिति छुट्टै भएको कारणले जस्तो वडा नम्बर 10 ले नै कार्यक्रम सञ्चालन गरिरहेको थियो र आफूले बजेट विनियोजन गरेको थियो भने नगरपालिकाबाट हामीले बजेट सहयोग गर्नलाई चाहिँ त्यहाँ डुप्लिकेसन अथवा दोहोरो पर्छ भन्ने अर्थ लाग्थ्यो। समितिले गर्ने हुँदाखेरि चाहिँ हामीले बजेट सहयोग गर्न सक्छौँ भन्ने लाग्छ मलाई पनि सर।
यो चाहिँ तपाईँको अर्को एउटा कुरा चाहिँ यसरी यो विषयवस्तु कार्यपालिकामा आउँदै गर्दाखेरि चाहिँ यो चाहिँ केही हदसम्म तल कार्यालय पनि तयार हुनुपर्छ, कुन शीर्षकबाट दिँदाखेरि उपयुक्त हुन्छ भन्ने विषयमा यहाँनिर बसेर हाकिम साहबले चाहिँ नि त्यो राजपत्र पल्टाउनु भन्दाखेरि होइन, योभन्दा अगाडि नै पूर्व तयारी अलिक हुनुपर्छ जस्तो लाग्छ। दुईवटा विषयवस्तु आयो होइन, यो त विषयवस्तु आउँदाखेरि त योभन्दा अग्रिम रूपमा छलफल भएर त्यस पछाडि निर्णय भएर र त्यस पछाडि मात्रै त पत्रचार भयो नि होइन। त्यो हुँदाखेरि यो शीर्षक कहाँबाट गर्दाखेरि उपयुक्त हुन्छ र कति दिनसम्म सकिन्छ भन्ने चाहिँ यहाँनिर आएर छलफल गर्नु भन्दाखेरि पनि तलबाट नै एक खालको तयारी चाहिँ अगाडि नै हुनुपर्छ भन्ने पनि म मेरो चाहिँ अब राय पेस गर्न चाहन्छु।
यसमा यसो गरौँ नि त, यहाँहरूको सुझावलाई पनि गर्दै, जस्तै उहाँले भने एकदम ठिक हो, सम्बन्धित शाखाबाटै आउँछ यसमा र विषयगत समिति अब कति दिने के दिने त अहिले हामीले ट्याक्कै भन्न नसकौँला, यस्ता फेरि आउलान्, कति छ हाम्रो बजेट, कुन कुन कार्यक्रमहरू उहाँले गर्न नसक्ने भनेर समितिबाट आउँछ। लगत्तै त हामी सभा बसिहाल्छौँ, त्यही सभाबाट अनुमोदन गर्ने गरी यसलाई अगाडि लाँदा ठिक होला जस्तो लाग्छ मलाई चाहिँ। मिति त्यसपछि।
यो पछाडिको निर्णय नगर्ने खालको सिस्टम छ कि यहाँनिर अलिक गाह्रै छ है सर। फेरि यो पछि गएर खर्च गरिन्छ कि ठ्याक्कै पछाडिको अनुमोदन नगर्ने भन्ने सिस्टम गरेको बरु
कहिलेको छ सर यो मेला चाहिँ हाम्रो?
कृषिसँग जोडिएको हुँदा चाहिँ नि गर्न चाहिँ गरौँ न।
चैत 12 गते रहेछ भनेपछि 7 गतेको कार्यपालिकाले टुङ्गाइदिउँ।
अनि त्यो सँगसँगै नि सर हजुर यहाँ सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यो कृषि मेलामा चाहिँ तपाईँहरूको पनि सक्रिय सहभागिता के मानेमा भने हाम्रो चाहिँ नगरपालिकाले चाहिँ विभिन्न खालको कृषिसँग सम्बन्धित कार्यक्रमहरू प्रत्यक्ष कृषकहरूलाई जोडेर विभिन्न खालको कार्यक्रमहरू गरेका छौँ होइन। त्यसमा हामीले माछी पालनदेखि लिएर कुखुराकोदेखि लिएर खसी बाख्रादेखि लिएर चाहिँ गाई होइन, अनि त्यो किसिमको चाहिँ पशुपालनको क्षेत्रमा त्यत्तिकै छ। अनि फुलको क्षेत्रमा अनि कृषि उपजहरूको विषयवस्तुमा हामीले धेरै गरेका छौँ। त्यसलाई चाहिँ कम्तीमा तपाईँहरूले एउटा सूचना जस्तो मैले चाहिँ धेरै अगाडि नै सम्बन्धित वडा कार्यालयहरूमा जहिले पनि म योभन्दा अगाडिको चाहिँ हुन लागेको थियो, निर्वाचनले गर्दाखेरि सरेको यो कार्यक्रम होइन, सबै वडामा चाहिँ अनुरोध पत्रहरू मैले पठाएको छु, कम्तीमा यो चाहिँ प्रचार प्रसार गरिदिनुहोस् होला भनेर हाम्रो वडा कार्यालयले पनि पठाएको छ। त्यो विषयवस्तुमा पनि यहाँ हजुरहरूले चाहिँ कम्तीमा यो मेलामा चाहिँ पैसा मात्र भए पनि भएन होइन, तर के भन्यो भने तपाईँहरूको सक्रिय सहभागिता, त्यसमा चाहिँ के भने तपाईँहरूको क्षेत्रमा रहेका कृषकहरूले चाहिँ कम्तीमा यो मेलामा ल्याएर प्रतिस्पर्धात्मक हिसाबमा पनि काम गरोस् भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। अनि समग्र यो अहिले लाइभ हेर्दै गर्नुभएको सम्पूर्ण कृषक महानुभावहरूलाई पनि यो चाहिँ मेलामा चाहिँ यहाँहरूको पनि सहयोग चाहिँ सक्रिय सहभागिताको चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
हाकिम साहब, यसमा चाहिँ सम्बन्धित शाखाबाट नै पत्राचार गऱ्यो भने अलिक प्रभावकारी होला, वडाले भन्दा पनि शाखाले पत्राचार गर्ने भन्ने।
त्यसो हुँदा नगरपालिकाकै वडाकै मात्रै नगरपालिकाकै कार्यक्रम हुन्छ, त्यो पनि
त्यो गरे राम्रो हुन्छ।
ठिक छ। एउटा वडाबाटै पनि एउटा पत्र यसो यसो गरेर गरिदिनु भनेर अपनत्वको हिसाबले पनि हुन्छ, प्लस बजेट पनि त हामी राख्ने भनिरहेको छौँ। नगरकै कार्यक्रम वडाको दुइटाकै समन्वयमा हुन्छ।
यो यसो हुन्छ नि सर, साझेदार संस्थाको रूपमा जस्तै हामी पनि आज सहआयोजक बस्यौँ, नगरपालिकामा पनि बस्दा भइगयो नि होइन, त्यो समग्र सबैले गरेको भन्ने हिसाबमा जाओस्, त्यो एउटा कार्यक्रम गरौँ।
हुन्छ हुन्छ।
ल अर्को के सर भन्नु हुन्छ, एउटा भयो,
एउटा यो नगर स्तरीय अनुगमन सुपरिसमेट समिति भन्ने जुन हाम्रोमा छ पहिलेदेखि गठित, यो चाहिँ हाम्रा आयोजनाहरूको स्थिति के छ, कति प्रगति भए, के भए, कस्तो अवस्था छ भनेर यो एलजी पासको लागि चाहिँ नगर कार्यपालिकाबाट निर्णय गर्नुपर्ने हुन्छ। त्यो यो हाम्रो एक नम्बर आउँछ। यति एउटा पास गऱ्यौँ भने हाम्रो अहिले सडकहरूको अवस्था भौतिक पूर्वाधारतर्फको यसलाई पास गरिदिनको लागि मैले अनुरोध गरेँ।
के छ भन्ने चाहिँ
के छ सर अलिकति विवरण?
अब यसमा प्रगति पनि एकचोटि सुन्नु है, यही बेलामा सम्बन्धित शाखाबाट आएको छ।
ल
इनोभेसन सेन्टर निर्माण 100% हाम्रो प्रगति छ। 1500 अस्पताल भवन निर्माण 98% छ। सिसाको पुल निर्माण आयोजना 85% छ। अलवेदर सडकहरू 75% छ, मतलब यो वडा नम्बर 14 को। त्यसै गरी ऋषिमोड गोर्खे मानेभन्ज्याङ सडक 60% छ। अंशु वर्मा विद्यालय भवन निर्माण वार्ड नम्बर 4 को 40% छ। बरबोटे कट्टेबुङ सडक कालोपत्रे 30% छ। अलवेदर सडक 13 को 30% छ। अलवेदर सडक 6 को 30% छ। कृष्णाश्रम मावि भवन निर्माण वार्ड नम्बर 7 को 30% छ। हिमालयन मावि भवन निर्माण 30% छ। वार्ड नम्बर 1 को अलवेदर सडक 12 को 20% छ। हालसम्मको प्रगति यसलाई हामीले अनुमोदन गरी पठाउनु पर्ने हुन्छ।
यो हाम्रो 0% भएकोलाई अब कुरो गरौँ होला। यो
यसलाई पहिला पास गरौँ, त्यसपछि छलफल गरौँ।
त्यहाँ आउँदैछ सर, अब आउँछ त्यो
त्यसमा यसलाई पास गरौँ होइन त?
ए हो, होइन त्यो अलवेदरको बारेमा ठिक
पास गरेर जाउँ होइन त्यसलाई, यो एलजी पास। ल यो औपचारिक सक्यो, त्यहाँबाट
तलको चाहिँ अलिक चिन्ता भनेको अलिक चिन्तित हुनुपर्ने, तलको पर्सेन्टेज चाहिँ यसो चित्त बुझ्दो देखिएन, त्यसमा चाहिँ अफिसको तर्फबाट के गर्ने हो त्यसमा चाहिँ ध्यान दिनु पर्यो।
ए होइन ठिक छ, अब छलफल गरौँ ल।
यो विशेष प्रस्ताव दुईटा मात्रै हो अध्यक्ष।
यो हजुर दुईवटा मात्रै राखेको छ आज। अब अरू पनि विषय भएकोले म तपाईँहरूलाई आज चाहिँ अन्य विषयमा नगरिदिउँ। अब अहिले पछाडि पिएसपीको साथीहरू पनि आउनु भएको छ, उहाँहरूसित पनि छलफल गर्नुपर्ने हुने भयो, एकछिन उहाँहरू पनि हामीसित छलफल गर्ने भन्नुहुँदैछ। अर्को अब यहाँ हामीले चाहिँ तपाईँको अब यो बैठक समापन गरेर एकछिन सरहरूलाई धैर्य धारण गरिदिनु पनि अनुरोध गर्छु मैले, किनभनेदेखि
सर अध्यक्ष, एउटा चाहिँ मैले प्रस्ताव अथवा ध्यान आकर्षण अथवा जानकारी गराउनै पर्ने भएकोले म त्यो एजेन्डामा नपरेको भएर मैले चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।
हजुर
अध्यक्ष, यो अस्ति फागुन 22 गते सूर्योदय नगरपालिका वडा नम्बर 9 को पान्दाममा चाहिँ एउटा आगलागी भयो। पासाङ लामाको र प्रेम लामाको दुईवटा घरहरू पूर्ण रूपमा जलेर नष्ट भएको छ। सम्पूर्ण अध्यक्षले नगर प्रमुखज्यूको रूपमा त्यो दिन अनुगमन पनि गरिसक्नु भएको परिस्थिति हो। त्यहाँ चारवटा आश्रित परिवार पनि छ सर। उहाँहरूलाई पनि अहिले अब सोसियल मिडियामा पनि आउन थालिसक्यो, बाहिरबाट राहतहरू मागिरहेको अथवा त्यो एउटा सेन्टिमेन्ट प्रयोग भइरहेको स्थिति देखिन्छ।
अब सूर्योदय नगरपालिकाको तर्फबाट हाम्रो विपद व्यवस्थापनले निर्णय गरेर त्यहाँ तत्काल राहत तथा केही बन्दोबस्तीको प्रक्रियामा चाहिँ अगाडि तत्काल बढ्नुपर्ने परिस्थिति भएको छ। यसको लागि चाहिँ वडाले स्थलगत सरजमिनसहित हामीले चाहिँ प्रस्ताव पठाइसकेको थियौँ, सिफारिस पनि पठाइसकेको अवस्थामा आज चाहिँ यो एजेन्डामा आएन, यसलाई कताबाट निर्णय गर्ने के गर्ने, तत्कालै उहाँहरूलाई चाहिँ बन्दोबस्तीको व्यवस्था गर्नुपर्नेछ। विशेष गरी आश्रित 4वटा परिवार अनि त्यहीँ बसिराख्नु भएको पासाङ लामाको परिवार, अब प्रेम लामाको चाहिँ अहिले तत्काल बस्नको लागि आफ्नो घर छुट्टै ठाउँमा भएकोले उहाँहरू त्यो ठाउँमा व्यवस्थित हुनुहुन्छ। तर पासाङ लामाको परिवार र अरू 4 आश्रित परिवार साथै अब प्रेम लामाको पनि भौतिक सम्पत्ति चाहिँ नष्ट भएको छ, कुनै पनि सामग्री निकाल्न नपाइकन नष्ट भएको छ। यो एकदम दुखान्त, अलिक मानवीय संवेदनाको हिसाबले पनि यो पोइन्ट यहाँ उठान हुनुपर्थ्यो भन्ने मलाई लाग्छ।
हो,
हस्, धन्यवाद।
ठिक छ। यो सर हामीले आएको छ, यसलाई चाहिँ तोक लाएर प्रमुख प्रशासकीय अधिकृतज्यूकोमा पठाएको छौँ हामीले, होइन? र यो चाहिँ तपाईँको विपद व्यवस्थापन समितिलाई पक्कै पनि सरले तोक लगाइदिनु भएको होला। त्यहाँ निर्णय गरेर कसरी जाने भन्ने कुरोमा चाहिँ विपद व्यवस्थापन समितिले निर्णय गर्नुहुन्छ भनेर नै
यसलाई चाहिँ अब हामीले तत्कालै हाकिम साहब यसलाई तत्कालै निर्णय गरेर जानुपर्ने परिस्थिति हुन्छ, किनभने अब भर्खर 21 गतेबाट आज 29 गते भइसक्यो। हामीले त्यहाँ चाहिँ हामी प्रारम्भमा केही राहत सामग्रीसहित स्थानीय सरकारको उपस्थिति चाहिँ देखिएको छ, तर पनि अहिले बिचमा भइरहेका समस्या उहाँहरूको व्यवस्थापनका कुराहरूमा हामीले अहिले स्थानीय सरकारको उपस्थिति देखाउन सकेको छैन। म ध्यान आकर्षण गराउन चाहन्छु।
ठिक छ, धन्यवाद। अस्ति तपाईँ र मेरो फोन कम्युनिकेट भएअनुसार पनि कतिपय लजिस्टिक सपोर्ट हामीले गरेका थियौँ। अब विपदको संयोजक आज यहीँ हुनुहुन्छ, आजै एउटा मिटिङ राखेर के निर्णय गर्ने भनेर निर्णय गर्दा भइहाल्छ, यसमा केही फरक पर्दैन।
ठिक छ।
विपद
अब त्यो चाहिँ के भइरहेछ भन्दा अब सामग्री त गएकै छ होइन, के अब निर्णय पनि आएको रहेछ होइन। अब यो प्रहरी मुजुलकार पनि आएको छ, त्यहाँ हामीले हेरिसकेका छौँ। अब 4 बन्डल च्यादर गएको छ त्यहाँ होइन, अनि खाद्यान्नहरू गएको छ, अनि सिरक डस्न गएको छ, अनि आवश्यक पर्ने केही सामानहरू गएको छ, त्यो सिफारिसमा पनि आएको छ। प्रहरी मुजुल्कामा चाहिँ के देखियो भन्दाखेरि प्रहरी मुजुल्कामा चाहिँ अलिकति त्यो प्रहरी मुजुल्का चाहिँ पुनः गर्नुपर्छ कि जस्तो देखियो, किनभने वास्तविक पीडितले चाहिँ अलिकति कम जस्तो त्यो मुजुल्कामा आएको छ होइन। अब त्यहाँ बस्नेलाई चाहिँ अलिक ठुलो ठुलो रकम आएको छ क्या। त्यसले गर्दाखेरि अब ठिक छ, त्यो बारेमा आज म पनि अस्तिको दिन नै जानु खोजिरहेको थिएँ, हिजो पनि जानु खोजिरहेको थिएँ, भ्याइराखेको छैन। आज हामी यसो अनुगमन पनि गर्छौँ र थप निर्णय हामीले शाखाले गर्नुपर्ने कुरामा हामी निर्णय गर्छौँ।
हस्, हुन्छ।
त्यो हामीले कार्यपालिकामा ल्याउने भन्दाखेरि विपद व्यवस्थापन समितिमै गएर जाँदा चाहिँ छिटो हुन्छ भनेर त्यो हामीले त्यो प्रक्रिया चाहिँ अपनाएका थियौँ। र अब आजको यो कार्य
अध्यक्ष
आउँदैछ, पर्खिनु न, कार्यपालिकाको बैठकलाई चाहिँ मैले यहीँ समापन गरेँ र एकछिन सरहरू सबैजना बस्नु, अनौपचारिक तपाईँहरूसित छलफल हुँदैछ क्या।
एक होइन, एउटा होइन एउटा।